ल म चाहिँ हिँडिरहेको छु होइन, तपाईँहरूलाई भ्लग कस्तो लागिरहेको छ तपाईँहरू भन्ने होला होइन। यो चाहिँ काठमाडौँको सबैभन्दा पुरानो सहरभित्रमा पर्छ। ए उता बोल्छ यसरी होइन। अब हामी चाहिँ काठमाडौँको ओल्ड सिटीमा छौँ होइन। यसलाई चाहिँ भन्छ वाकिङ स्ट्रिट होइन। यसमा चाहिँ गाडी लिएर आउनु मिल्दैन, बाइक चाहिँ बन्द गरिदियो भने एकदम बेस्ट हुन्छ यो सहर होइन। यसलाई चाहिँ सबैले ध्यान आकर्षण गराउनु होला। यो चाहिँ महानगरपालिकालाई ध्यान आकर्षण गराएँ मैले, बाइक बन्द गरौँ, असनमा बाइक बन्द गरौँ सबैले। यसमा चाहिँ वाकिङ स्ट्रिट बनाऊ, हिँडौँ, हिँडेर मात्र सपिङ गर्ने ठाउँ बनाऊ, वाकिङ स्ट्रिट बनाऊ। ल यहाँ आइपुग्यो हामी। अब यो ट्याक्सी यहीँ, गाडी यहीँ, यो सब बन्द गराउनु पर्यो। यतातिर आउनु नपाउनु बनाउनु पर्यो, हिँड्न पाउनु पर्यो मान्छेले। यतै सिधै होइन हामी हो। अब हामी सिधै भयो। के भन्नु छ तँलाई?
एउटा माइक किन्नु पर्ने भयो।
माइक किन्नु पर्ने भयो।
माइक
ठुलै छ, साउन्ड ठुलै छ हाम्रो। माइक चाहिन्छ?
नचलाएर हिँडिसकेपछि
माइक चाहिँदैन, साउन्ड ठुलै छ,
अगाडि फर्काइदिनु त,
अगाडि नै फर्किया छ।
अगाडि फर्काइदिनु त, अगाडि राम्री राम्री मान्छेहरूलाई देखिएन रे।
ल ल हेरौँ सबैले, बोलौँ बोलौँ हजुर, बोलौँ।
भ्लगमा बोलौँ है, बोलौँ, बोल्न पाएको बेलामा
बोल्न पाएको बेलामा प्याच्च बोलौँ। हामी यस्तो त हो नि ब्रो, हामी यस्तो त हो नि ब्रो।
माइक भयो भने ठिक हुन्छ क्या।
हो
आफूले सब कुरा माइकमा हालेर बोले पनि सुनेर साउन्ड आउँछ। यही तपाईँको भ्लग धेरै राम्रो हुनु भनेको इन्डियाको लागेमा यस्तै हिँडेको बेला हो कि।
नेपाली मान्छे हेर्नु, म पनि नेपाली, ऊ पनि नेपाली, हामी सबै नेपाली। मठारौँ त्यो संसार। हेरौँ यहाँ मान्छेहरू हेरौँ, मान्छेहरू हेरौँ। हाम्रो गाडी चाहिँ हामीले वहाँ राखेर आएछौँ। अनि हामी हिँडेको हिँडेछौँ, हिँडेको हिँडेछौँ गाडी।
गाडी राखेर किन भन्दाखेरि गाडी राखेर हामी गाडी लिएर यसरी हिँड्न पाउँदैनौँ, सबैतिर देखाउन पाइन्छ मजाले।
त्यही भएर हामी चाहिँ बालेनलाई चाहिँ पुरा सम्बोधन गर्दै सिटी राम्रो बनाइदिएकोमा, हिँड्ने बाटो ठुलो बनाइदिएकोमा चाहिँ एकदम राम्रो गरिरहेछ भनेर भन्छौँ। हामी यहीँबाट चाहिँ अब गाडी लिन जान्छौँ पार्किङ। विशाल बजार कम्पनी लिमिटेड, सबैभन्दा पुरानो बजार विशाल बजार, हाम्रो विशाल बजारको पार्किङ हो यो चाहिँ। ल हेर्नु होला असनको भिड, असनको भिड। अब यहाँबाट हामी विशाल बजारतिर लागिरहेछौँ। ल हेर भिड, यो भिड कहिले पनि यस्तै हो। भनिदिउँ भनिदिउँ, हेलो हेलो। भिड चाहिँ खतरा छ, यसलाई असन भन्छ। यो मोटरसाइकल चाहिँ चलाउनु नदिए भए झन् राम्रो हुन्थ्यो यहाँ। यो चाहिँ बालेनको ध्यान आकर्षण गराउनु पर्ने हुन्थ्यो। मोटरसाइकल यो बिचमा वाकिङ स्ट्रिटमा हिँड्नु नदिएको भए राम्रो हुन्थ्यो। यो चाहिँ असनको गल्लीमा चाहिँ बालेनको ध्यान जाओस्, मोटरसाइकलले चाहिँ हिँड्नलाई एकदम अप्ठ्यारो बनाएको छ। डरै डरमा हिँड्न परेको छ, पछाडिबाट आएर हान्ने हो कि अगाडिबाट आएर हान्ने हो कि भन्ने हुँदो रहेछ। मस्त मस्त दोनैन। यही मन्दिरलाई, यही मूर्तिलाई पहिला यसरी राख्छ, त्यसपछि बेचिसकेपछि चाहिँ हामी पूजा गर्छ। अनि यिनीहरूले चाहिँ यसरी राख्छ।
यस्तै छ।
हामीले यहाँनिर बाइक नल्याए नि हुन्थ्यो भनेर फाइदा के छ हेर्नु नि अगाडि,
ए पुलिसकै बाइक रहेछ लास्टमा।
केही फाइदा छैन के।
छैन छैन, पुलिसको बाइक नै हिँडाउने रहेछ पहिला सुरु, गाडी हिँडाउने रहेछ, अनि कहाँ काम लाग्यो त नि। असनको बजार तिल घुम्यो श्री लुचु भुलु अजिमा, यो चाहिँ श्री लुचु भुजु अजिमा भन्ने ठाउँ हो। हामी सिधै अगाडि जानु छ। यो चाहिँ यसलाई भन्छ यहाँको पठाउ, के पठाउ, सामान पठाऊ। यो चाहिँ पुरानो सम्पदा, मजाले हेर्नु। अब यो सब यो बुनीको कपडाहरू पाउने ठाउँ यताउति सबै असनको बजारमा चाहिँ यसरी हुन्छ। यस्तो गर्मी छ तैपनि जाकेट लाएर हिँडेछ सबजना, हराएमा डर छैन चाहिँ होइन। अब हामी चाहिँ श्रेष्ठ टेलरिङमा चाहिँ सुट सिलाउन जाँदैछौँ। ट्याप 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 गरेर
हाम्रो बढी डिमान्ड लाग्ने यही हो
टेलरिङ 3000 छुट रहेछ अझ सुटमा, अफर लगाएर रहेछ,
जम्मा।
के लागेको छ?
अफर लगाएर रहेछ सुटमा 3000 अफर।
3000 सुटको अफर कुन हो?
ल अफर देखाउनु हजुर।
गर्नु
मेरो आमा सही स्टिकर रहेछ,
जाउँ न एकचोटि हेरौँ।
यो चाहिँ अफरको स्टिकर हो। माथि जानुपर्ने भयो।
होइन, यहाँ सिधै त नि के हो यो यस्तो सिग्नल रहेछ, त्यहाँको यो रहेछ होइन?
र
सुटको के को अफर चलाएको छ नि, हेरौँ न एकचोटि सरहरू। के भयो त हेर्दैन, के बिक्री गरे सुट मात्र अफर कि सेटै सुट अफर?
हामी चाहिँ चट्ट हिँड्दैछौँ। आकाशे पुल,
त्यहाँ पनि थियो यार पैसा अगाडि। यता
अनि
बागबजार।
यो क्वालिटी भन्नु भने
ए भन्नु ठिक छ त।
म चाहिँ काठमाडौँ चाहिँ हिँड्दैछु।
मलाई नि बेला नमान्नु नि, सब ठाउँ ठाउँमा रहेको छु मैले तिमीलाई पनि हेरेर।
ल बागबजार जान लागिरहेको छु म चाहिँ होइन।
हामी बेहुलाको लागि चाहिँ खतरा खतरा सुट सिलाउनुको लागि हामी गइरहेछौँ।
बेहुलाको लागि चाहिँ खतरा सुट सिलाउनु जाँदैछौँ होइन हामी।
अब
अनि रमाइलो हो है। रत्न पार्क यस्तो छ, बालेनले रत्न पार्क पनि खतरा बनाएछ होइन।
केटालाई भन
र काठमाडौँ हेरौँ, काठमाडौँ
त्यसो उता हल्दीको जाने हो भने त भान्जा त्यो पहेँलोको यहाँ रेडीमेड पाइन्छ अहिले।
काठमाडौँ
त्यही भन्ने
पार्दा पार्दै टक्क आएको अनि मजा आउँछ।
काठमाडौँको पुरानो बिल्डिङहरू हो यो बाबु।
बिहान आउँदो रहेछ, त्यतिखेरबाट सँगसँगै आउँदो रहेछ कि यहाँबाट बरु बनाएर राति बेला 9 बजेछ भने पनि
काठमाडौँको सहर बालेनले चाहिँ सफा गरेर चाहिँ यस्तो बनाएछ।
राम्रो बनाएको छ बालेनले काठमाडौँ सहरलाई दामी बनाएको छ, यस्तो सफा। एकदम पहिला पहिला कहिल्यै हिँड्दैन थिएँ म यसरी, जता हेऱ्यो नि सफा, एउटा फोहोर छैन। यति राम्रो काम गरिरहेको छ बालेनले।
मेरो घर बाहेक अरूलाई गए नि भयो नगए नि भयो, अरूलाई कसैलाई मतलब छैन, नगए नि हुन्छ अरूलाई, मलाई चाहिँ त्यहाँ जानुपर्छ।
हामी चाहिँ असन छिर्यौँ होइन, असनको गल्ली। अब यता असन, यता असन,
गाडी म जता हुन्छ गाडी त्यतै हुन्छ, मेरो साधनै त्यही हो।
त्यतै हुन्छ। ल काठमाडौँ हेरौँ, हामी काठमाडौँ घुम्दैछौँ।
तपाईँ कता हो विशाल बजार?
अगाडि
सबै
कसरी बिर्सिन्छ एकचोटि हेरेको।
म हिजो यहीँबाट यहीँ गल्लीमा गायब भयो हिजो।
दरबार मार्ग आउन सकिन भन्न।
यहाँबाट होइन गाडी छिराउने हो। पार्किङ, मुख्य पार्किङ।